आज हामी हाम्रो नेपाली पाठ्यपुस्तक कक्षा 12 को पाठ 9 मा रहेको गोर्खे भन्ने कथा चर्चा गर्दैछौँ। यस कथाका लेखक हुन् बखत बहादुर थापा। उनले यस कथामा प्रविधिलाई निकै व्यङ्ग्यात्मक रूपमा चर्चा गरेका छन्। यस कथाको मुख्य पात्र पेशल हो। पेशल कम्प्युटर प्रविधिज्ञ हो, जसले गोर्खे नामक एन्टिभाइरसको निर्माण गरेको छ। यसैगरी अर्को पात्र हुन् सतपाल। एन्टिभाइरस कम्प्युटर प्रयोगकर्तालाई दुःख दिने प्रोग्राम भाइरसलाई हटाउने एउटा प्रोग्राम हो। एक दिन सतपाल पेशलकोमा आउँछन् र कम्प्युटर मर्मत गर्न भन्छन्। पेशलले सतपालको कुरा मान्छन् र घर गएर कम्प्युटर चेक जाँच गर्दा भाइरस प्राप्त गर्छन्। भाइरस भेटेपछि पेशलले कम्प्युटरमा एन्टिभाइरस गोर्खे इन्स्टल गर्छन्। गोर्खे टाउकोमा सिङ भएको, आङमा बोक्राको कपडा लगाएको महाविकराल रूपको थियो। गोर्खेले रक्सीको दुई घुट्का खाएपछि काम्दै भाइरस खोज्न लाग्यो। भाइरस खोज्न लागेपछि उसले स्क्यानिङ गर्यो। स्क्यान गरिसकेपछि भाइरसलाई खरानीको गोलो घेरामा राख्यो। उसले गोलो घेराबाट ब्रेन्टक भाइरसलाई समात्यो र निकाल्यो। त्यो भाइरसले डुप्लिकेट फोल्डर बनाएर अगाडि राखी सक्कली फोल्डरलाई लुकाउने काम गर्दो रहेछ। गोर्खेले ब्रेन्टकलाई घाँटी च्यापी मार्यो। त्यसपछि उसले मेमोरी भाइरस समात्यो, जसले कम्प्युटर ह्याङ गर्दो रहेछ। मेमोरी भाइरसलाई मार्न खोज्दा गोर्खेको खुट्टामा टोक्यो, तर पनि गोर्खेले निकै साहस देखाएर मेमोरी भाइरसलाई मार्यो। त्यसपछि उसले अन्य भाइरसलाई पनि समात्यो अनि मार्यो। एन्टिभाइरस गोर्खेले भाइरस समात्दा निकै घाइते भएको थियो। इमेल, खाता नम्बर जस्ता गोप्य कुरा चोर्ने चोर भाइरस समात्न खोज्दा उसले गोर्खेलाई टोक्यो। चोर भाइरसले गोर्खेलाई टोक्दा निकै आत्तियो र भुइँमा डरल्याङ्ग लड्यो। लड्दा खरानीको घेरो फुस्कियो अनि पाँचौँ भाइरस बाहिर निस्कियो। बुट सेक्टर भाइरस पाँचौँ भाइरस रहेछ। उसले गोर्खेलाई निकै चोट दिएको थियो। उसले कम्प्युटर अन हुने बित्तिकै ऱ्याममा गएर कम्प्युटरलाई रिस्टार्ट गर्दो रहेछ। चोर भाइरसले गोर्खेको रगत चुस्न छोडेको थिएन। गोर्खे निकै आत्तियो र पेसललाई अपडेट गर्न भनी आग्रह गर्यो। पेसलले सोही अनुरूप युएसबी पोर्टमा सिडिएमए डिभाइस इन्स्टल गर्यो र अपडेट गर्न थाल्यो। अपडेट भएपछि गोर्खे उठ्यो र पुनः स्क्यान गर्न थाल्यो। यो पटक भने छोटो समयमा स्क्यान गर्यो र गोर्खेले दुवै भाइरसलाई समात्यो। दुवै भाइरसलाई समातिसकेपछि उसले खुट्टाले किचेर मार्यो। किचेर मारिसकेपछि एन्टिभाइरस गोर्खेले बुढी औँला उठाउँदै काम सकिएको भनी जनायो र ऊ झोला बोकेर हिँड्यो। त्यसपछि पेसलले कम्प्युटर रिस्टार्ट गरे। कम्प्युटर रिस्टार्ट गरिसकेपछि कम्प्युटर खरर काम गर्न थाल्यो र पेसलले त्यो कम्प्युटर सतपालको जिम्मा लगाएर त्यहाँबाट गए।